भने ओलीको देश हो यो, 3 करोड नेपाली जनताको देश होइन। ओली एक्लैको लागि आज बालेन शाह तेली प्रधानमन्त्री बन्यो, यो देश जलाए भने हामीले प्रधानमन्त्रीज्यू भनेर मानिदिनु पर्ने, नेपाली जनताको आवाज दबाउने, मिडियाको आवाज दबाउने, मिडियाहरूलाई थ्रेट दिने नेपाली।
सार्वभौम जनताले मानिसकिसकेको छ, तपाईँले नमानेको हुन्छ।
आज मलाई हेर्नु न, चुनाव जितेकै भोलिपल्ट प्लेनमा चढाएर नेपाल अधिराज्य बनाइको घुमाए। झापामा एउटा मुद्दा हालेको छ, मोरङमा एउटा मुद्दा हालेको छ, सुनसरीमा एउटा मुद्दा हालेको छ। आउँदा र जाँदा तपाईँको 50,000 सिधिन्छ, मुद्दै थाहा छैन। ती मान्छेले मलाई मुद्दा हाल्नेको अनुहार देख्न पाएको छुइनँ मैले। कसले हालो मुद्दा, के गरो? अदालतमा न्यायालयलाई न्यायाधीशलाई सोधो भने रविजी अब पुलिसले पक्रेर सरकारी वकिलले मुद्दा चलाएपछि हामीले प्रक्रिया अगाडि बढाउनुपर्छ, हामीलाई टेन्सन नदिनु भन्नुहुन्छ। न्यायालयमाथि हस्तक्षेप, पुलिसमाथि हस्तक्षेप, स्कुल कलेजमाथि हस्तक्षेप, कर्मचारीमाथि हस्तक्षेप, व्यापारीमाथि हस्तक्षेप, पत्रकारमाथि हस्तक्षेप, नागरिकमाथि हस्तक्षेप भने सरकार हाम्रो हो? अहिलेसम्म तपाईँले यस्तो सरकार देख्नु भएको थियो? कति सरकार बने यो देशमा? कहिले कसैले यो काम गरेको थियो?
होइन, प्रतिपक्षमा बसेर हर्क साम्पाङको भूमिका चाहिँ कस्तो लाग्यो तपाईँलाई? ल कस्तो लाग्यो?
होइन। यस्तो हर्क साम्पाङ भनेको अब तपाईँले भूमिका कस्तो लाग्यो? हर्क साम्पाङ मलाई मनपर्ने व्यक्ति हो, तर हर्क साम्पाङको मलाई के मनपर्छ भने उनले कहिले पनि यो देश बेच्दैन, यो माटोलाई कहिले पनि हानिकारक हुन दिँदैन। उनले एउटा कुरा के भन्छन् भने हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, हामी यहीँ मरौँ। हेर्नु, उनको कुरा ठिक हो नि त। भने उनले जुन सिंहदरबारमा भाइ प्रतिपक्ष भएन भने त तपाईँको त संसदै हुँदैन नि। प्रतिपक्ष लोकतन्त्रमा भएन भने संसद हुन्छ र?
हो,
संसदको गरिमामय रहन्छ र? आज त बोल्नै दिँदैन। जम्मा 6 जना नेता लिएर माननीय लिएर गएको छ हर्क साम्पाङले, हर्क साम्पाङलाई बोल्न दिइराखेको छैन। हर्क साम्पाङले के भन्दैछन्?
तर सधैँ भनेको
त्यो 3 चोटि ल्याएको पैसा जनतालाई भन्नु पर्दैन, सुटुक्क पैसा ल्याउने हो, त्यो के को लागि ल्याउनु भएको भनेर प्रश्न सोद्धाखेरि त्यो तपाईँको हेर्दैखेरि ढाडे बिरालो, त्यो तपाईँको गाउँघरतिर हुन्छ दुध चोर्ने गार ढाडे बिरालो जस्तो त्यो अर्थमन्त्री किन बोलो?
होइन,
त्यसलाई कसले अर्थमन्त्री बनायो?
सभ्य भाषामा
अमेरिकाले बनायो। प्रधानमन्त्री त्यो बालेन शाह तेलीलाई कसले बनायो? अमेरिकाले बनायो। झापामा 119,000 भोट आउने ठाउँमा तपाईँको 93-94 हजार भोट आउँछ। कुनै समय नेपालमा अहिलेसम्म यस्तो भएको थियो? 10,000 20,000ले 40,000ले भोट जितेको तपाईँले रेकर्ड सुन्नुभएको थियो? नेपाली जनतालाई मुर्गा बनाएर हुन्छ? कसरी भोट जिते, के गरेर भोट जिते? जनताले भोट दिन्छन्। भोट दिने जनता त नेपालमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, माटोका छँदैछन् नि। यी घन्टेलाई कसैले भोट दिएको छ? यत्रो भोट चारैतिरबाट एक्कासी कसरी ल्याए यिनीहरूले?
होइन, पुराना पार्टीप्रतिको वितृष्णा हो के?
इन्द्रजाल रचेर हुन्छ, जादु गरेर हुन्छ?
होइन, पुराना पार्टीले गरेन नि त, दलले गरेन, सरकारमा बसे
सुन्नु न, सबैले गरेका छन्। नेपालमा कति जनसङ्ख्या छ तपाईँ पहिला गन्नुहोस् अनि भोट गन्नुहोस्, कति आएको छ भोट र जनसङ्ख्या कति छ। त्यसमा आधीले त भोटै दिँदैनन्। 1 करोड तपाईँको 90 लाख पनि हाराहारी नेपालमा अहिले जनता छैन, त्यसमा तपाईँको 90 लाखले त भोटै दिँदैन। के कुरा गर्नुहुन्छ तपाईँ? 1 करोडले दियो होला भोट, कति कति ल्याएको छ? एउटैले 1 करोड भोट ल्याएको छ मत। त्यसरी चुनाव हुन्छ?
काम गरेको छैन 1 करोड।
त्यसरी तरिकाले हामीले चुनाव मान्नुपर्ने? यिनीहरूले जे भन्यो त्यही मान्नुपर्ने? यी भतुवा, यी भनेका भतुवा हुन्, यी भनेका अर्काको भतुवागिरी गर्न आएका हुन्।
होइन, राम्रो काम गरेको चाहिँ केही देख्नुहुन्न तपाईँले?
सुन्नु सुन्नु सुन्नु, यी भनेका नोकर हुन्।
राम्रो काम गरेको तिनवटा भनिदिनुहोस् न त्यसो बालेन सरकारले।
सुन्नु न सुन्नु, कसले उसले के राम्रो काम गरेको छ? हर्क साम्पाङलाई थुन्न खोज्छ, ऊ दुर्गे पर्सेलाई लगेर थुनो, केपी बाला लगेर 2-4 दिन दुःख दियो, मलाई चारैतिर मुद्दा चलाएको छ, मेरो खेत बेच्दै म त्यसको बाँझो फुटाउँदैछु, गएर पैसा तिर्दैछु। प्लेनको टिकट उसैलाई उसैले खाने हो, प्लेन त अहिले उसैको होला, सबै देशै उसैको होला, मेरो पैसा घिच्दैछ तिमीहरूको प्रधानमन्त्री मलाई भनेर हुन्छ?
म भनिदिन्छु नि त, ल म भनिदिन्छु, म भनिदिन्छु नि त
एकचोटिमा जान आउँदा 50,000 यसैले घिच्ने होइन यो चोरले? म जस्तो नागरिकलाई यसले किन दुःख दियो? हिजो यसको बारेमा बोल्दा त मलाई एमाले काङ्ग्रेसले कहिले पनि लगेर मुद्दा चलाएनन्। यही चोर रवि लामिछानेलाई चितवनबाट दुई तीनचोटि ल्याउँदाखेरि मलाई कुनै पनि पार्टीले नराम्रो भनेनन्। म गएर केपि ओलीलाई पनि भेट्थेँ, काङ्ग्रेसका नेतालाई भेट्थेँ, एमालेका नेतालाई भेट्थेँ, किन बोलेको रविको बारेमा भन्दैनथे।
सभ्य भाषामा भन्नुहोस् न।
यो चोर रवि लामिछाने ल्याउन त मैले छाती फुटाएको छु। जबदेखि यो चोरको लागि बोल्न थाले, जबदेखि बालेन शाह तेलीको लागि बोल्न थाले, म सिद्धिँदै जाँदैछु। अनि मेरो पार्टीमा आइज त घन्टे बन, यिनीहरूले यहाँ धर्काएर हुन्छ, त मेरो पार्टीमा आइज भनेर हुन्छ? नेपाली जनताको लोकतन्त्रमाथि मानव अधिकार हरण गर्न मिल्छ यिनीहरूले? त्यो भएको कारणले म के गर्छु भने लोकतन्त्रको मर्यादा धजिया उडाइएको छ यिनीहरूले। त्यो भएको कारणले यिनीहरू भनेका अर्काका भतुवा हुन्, यिनीहरूले भतुवा काम गर्दैछन्, यिनीहरू नोकर हुन्। यिनको बाउ भनेको एउटा अमेरिकामा बस्छ, एउटा तिब्बतमा बस्छ, एउटा तपाईँको यहाँ इन्डियाको हिमाचलमा बस्छ, धर्मशालामा। त्यो धर्मशालामा बस्नेको दलाई लामा हो, बुझ्नुभयो नि? त्यो भएको कारणले वाट्सएप ग्रुप बनायो।
केपी बाले बोले भने त्यही गाली गर्न पुग्यो, महेश बस्नेतले बोले भने त्यो हर्क साम्पाङलाई हेर्नु त के बिगारिदियो त हर्क साम्पाङले। यो समयमा विदेशमा बस्ने देशमा बस्ने भाइ बहिनी नेपाली नागरिकलाई एउटा सिंहदरबार संसद भवनभित्र बसेर उसले बुझाउँदैछन्, त्यो पैसा किन तपाईँले ल्याउनु भयो, त्यो के को लागि ल्याउनु भयो, त्यो त्यो तीनचोटि जुन यिनीहरूले डलर लिएका छन्, अरबौँ रुपियाँ पैसा लिएका छन्, यिनीहरूले देश बनाउन लिएका, त फाइनेन्सको पैसा कहाँबाट तिर्छ रवि लामिछानेले?
कुन पैसा तिर्दैछ त अहिले सरकारले, दिँदैछ त।
त त्यो हो भने यही त हर्क साम्पाङले खोज्दाखेरि माइक खोसिएको हो त, बुझ्नुहुन्न? नेपाली जनतालाई बुझाउनु परेन। त्यहाँ पहिलाको संसद हुँदा टेबल ठोक्थे, तपाईँको त्यही ओलीलाई घिसार्न जान्थे, शेरबहादुरलाई घिसार्न जान्थे, प्रचण्डलाई घिसार्न जान्थे भने आज तपाईँको हेर्नु कसरी माइक काटिन्छ। मर्यादामा बस्नु भनेर सिकाउँछ तेली। आफ्नी बुढीको लुङ्गी फुस्किँदाखेरि, साडी फुस्किँदा सिंहदरबार आगो लगायो भतुवाले, अनि अर्काको भतुवागिरी गरेर हामीलाई च्यापच्याप पकडेर हुन्छ। देशै चलाएको छैन, देश आर्मीले चलाउँदैछ, पशुपति आर्मीले चलाउँदैछ, आयनलिङ्गम आर्मीले चलाउँदैछ, तपाईँको एयरपोर्ट आर्मीले चलाउँदैछ। यो भतुवा त भित्र एउटा मुर्गा बनाएर राखेको छ अमेरिकाले, यहाँ हतियार राखिदिएको छ बोलिस कि गोइस। अर्को हेर्नु एउटा ठगी खाने कैदी आफू भागो, 10 जना कैदी मारो, देश जलायो, केही बोलो भने अमेरिकाले उठाएर लगिहाल्छ उसलाई। 7वटा मुद्दा पेन्डिङमा छन् अमेरिकामा रवि लामिछानेका। यहाँ बासेर हुन्छ कसैले, घन्टे ग्याङहरूले हामीसँग बासेर हुन्छ? घन्टीलाई घन्टे बनाइदिनु, घन्टी सानोलाई घन्टी भन्छ घरमा बजाउनेलाई, त्यो ठुलो।
सभ्य भाषा भन्नुहोस् न,
मैले के असभ्य बोले?
घन्टी हो क्या, घन्टे हुँदैन क्या।
त कसरी म घन्टी भन्ने? घन्टी त सानो हुन्छ, त्यो ठुलोलाई घन्टा भन्छ क्या।
राष्ट्र स्वतन्त्र पार्टी भन्नुहोस्,
तपाईँहरू पनि नेपाली बुझ्नुहुन्न?
सभापतिलाई रवि लामिछाने सभापति भन्नुहोस्,
त सानोलाई यो बजाउनेलाई घन्टी भन्छ। उनीहरूको चाहिँ यो नेपालको घन्टा होइन, अमेरिकाको।
अनि रचनात्मक आलोचना गर्नुहोस्, आलोचना गर्नु पाइन्छ नि, आलोचना रचनात्मक आलोचना गर्नुहोस् न तपाईँले।
सुन्नु न, त मैले के उनीहरूको जस्तो आमा दिदी बहिनीको गाली गरेको छैन, ओए बलात्कारी ओली भनेर भनेको छैन, ओए बलात्कारी महेश बस्नेत भनेर भनेको छैन, सिंहदरबारमा गएको छुइनँ, त्यसको छेउछाउमा गएको छुइनँ। भतुवागिरी गरेर हुन्छ? जहिले हिजोसम्म हाम्रा पुराना नेतालाई, पुरानो पार्टीलाई तिमीहरू विदेशबाट पैसा किन ल्याउँछौ भन्थे, अनि अहिले यो भतुवा चाहिँ किन ल्याउँछ पैसा?
अनि पर्खनुहोस् न, अनि सरकार बनेको 2 महिना भएको छैन,
त हर्क साम्पाङले यस्तो ऋण नखाओ, नेपाली जनतालाई सुनाओ, त्यो पैसा किन ल्याएको हो, त्यो पैसाले तिमीहरू के काम गर्छौ, फाइनेन्सको पैसा तिर्ने, नेपाली जनताको पैसा लुट्ने अनि फाइनेन्सको पैसा तिर्ने, कोही हप्सिनीका पोइ, कोही चाहिँ तपाईँका चाहिँ चुम्मा चाटी गरिदिने भित्र, यिनका सबै श्रीमती तपाईँका विदेशमा छन्। यी विदेशबाट आएर यहाँ दादागिरी देखाएर हुन्छ चोरहरूले? जतिखेर यो देशलाई, नेपाली जनतालाई युवा चाहिएको थियो त्यतिखेर भागेर जाने भतुवाहरू होइन नि यिनीहरू, त्यतिखेर भागेको भतुवा होइन रवि लामिछाने। ठुला कुरा गरेर हुन्छ हामीसँग। त्यो भएको कारणले सभ्य तरिकाले हामीले देश चलाउनुपर्छ, बुझ्नुभयो नि? नेपाली प्रत्येक नेपाली जनताको जति बालेन शाह तेलीको अधिकार छ त्यति तपाईँको पनि छ, मेरो पनि छ। बोल्न पाउने अधिकार रोक्ने को हो यो? तपाईँको यसले प्रत्येक नागरिकलाई बोल्न बन्द गर्ने, नेतालाई बोल्न बन्द गर्ने, सामाजिक सञ्जालमा हाम्रा चाहिँ आवाजहरू चाहिँ अगाडि बढाउने, मिडियाका हरेक प्रकारका शोषण गर्न खोज्ने, मिडियाबाट भाग्ने। हिजो यिनै मिडिया नभइकन हुन्थ्यो यिनीहरूलाई? यो देश आगो लगाउँदा त यिनै मिडिया चाहिएको थियो त। त्यो पानीका बोतल लात्ताले हान्नेलाई त 10-12वटा मिडिया एनी टाइम लिएर हिँड्थे त। अहिले त हिजो तपाईँले प्रश्न सोद्धाखेरि धेर फतर फतर वैजात प्रश्न नसोध्नु है भन्दै बौलाउँदैछ, कहाँ कि भन्झाक्री हो त्यो, कहाँबाट ल्याएको भन्झाक्री हो त्यो मलाई थाहा छैन। हिजो त ब्याल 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 होटललाई पनि आगो लगाइदिन्छु भन्थे, पुलिसलाई पनि मारिदिन्छु भन्थे, न्यायालयलाई जलाइदिन्छु भन्थे। अर्को त्यो हेर्नु न, भोटे कुकुरको जत्रो साङ्लो बाँधेर हिँड्ने, हेर्दैखेरि तर्साउने जस्तो भतुवा। ए डिएसपी, तँलाई पछाडि मेरो भाइ एसएलआर लिएर बसेको छ भन्थ्यो।
मान्य सांसद हो के,
सिटिओलाई घिसारेर खोयाको मानियो, तिमीहरूको मानियो होला। यहाँ सिंहदरबारभित्र गएर भन न, मलाई सिकाउने हो तपाईँहरूले। हाम्रो अधिकार तपाईँहरूले सुनिश्चित तरिकाले आवाज उठाउन दिनुपर्छ, तपाईँहरूले रोक्न मिल्दैन।
अनि आवाज उठाउनुहोस्, फोरम दिएको छ, आवाज उठाउनुहोस्, तर सभ्य ढङ्गले गर्नुहोस्, आलोचना गर्नुहोस्।
आज तपाईँको अहिले म स्कुटीमा आउँदाखेरि तेल सोधेको 500को 2 लिटर तेल आउँदैन। हिजो 500कोले मेरो स्कुटी भरिन्थ्यो। भन्नु त तपाईँहरू पनि त कुद्छ होला नि, तपाईँहरूको पनि बाइक कुद्छ होला, दिनभरि कुद्दा त 5 लिटर तेल सिद्धिन्छ, घरमा भोकै हुन्छ बुढी।
युद्धले हो क्या, युद्धले गरेर तेल महँगो भयो, युद्ध महँगो।
कस्तो युद्धले, सुन्नु यता, कस्तो युद्धले हुन्छ नेपालमा? सुन्नु यता, जुन तपाईँको रसियाबाट आउने तेल छ नि, जति इन्डियामा जति लिटर मिल्छ त्यति नै नेपालमा मिल्ने हो। यो सन्धि गरिएको छ। नेपालले रसियासँग सन्धि गर्न जाँदाखेरि इन्डियाले त्यतिखेर के भन्यो भने, आखिरी हामी छिमेकी नै हौँ, मेरै बाटोबाट आउने हो, तपाईँ हामीसँग सन्धि गर्नु भनेर त्यतिखेर सन्धि गरिएको छ। र इन्डियासँगको सन्धिमा के लेखेको छ भने, जति रसियाबाट जो इन्डियामा जति रुपियाँ लिटरको तेल आउँछ त्यति नै नेपालमा पाइने हो। त्यही भएर केपि ओली हुँदा, सुशीला कार्की हुँदाखेरि 173 रुपियाँ लिटर तेल थियो, इन्डियामा 99देखि 107 रुपियाँ लिटरसम्म तेल छ। हिजो यही रवि लामिछाने होइन रुस्टममा बसेर बोल्ने आयल निगम भनेको सरकारको हुन्छ, रेट घटाउनु पर्यो भन्थ्यो। यो कहाँ गयो गिद्ध सोनी वागले 300% गाडीको डिस्काउन्ट दिन्छु भन्थ्यो, 100 दिनभित्रमा सबै नेपालीहरू नेपाल ल्याएर रोजगारी दिने भन्थ्यो। आज किन यो आँखा लुकाएर बोल्दैछ? यिनीहरूका हेर्नु चस्मा पनि फेरि फेरि गरेर लिएर आउँछन्। त्यो भएको कारणले लोकतन्त्रमा भनेको नेपाली जनताको आवाज रोक्ने निरङ्कुशता शासन हामी सहन सक्दैनौँ। यो निरङ्कुशता पनि होइन, यो राणा शासन पनि होइन, यो नेपाली जनतालाई अलिकति भएका नेपाली जनतालाई सुकुम्बासी बनाएर हटाएर विदेश खेदाउने, अलिअलि भएका युवाहरूलाई लगेर जेल हालिदिने। अनि यहाँ तपाईँका एउटा कुरा भन्नु, यी बाटा किन ठुला बनाइँदैछन्? भोलि अमेरिकन बङ्करहरू आउँछन्, ठुला ठुला बाटाहरू चाहिन्छन्, त्यो भएर यिनीहरूले बाटाघाटाहरू बढाउँदैछन्। त्यही भएर सुकुम्बासी बस्तीमा यिनीहरूले ठुलो ठुलो ठाउँ राख्दैछन्। भोलि त्यहाँ ल्याएर अमेरिकन सेनाले तपाईँका उनीहरूका गाडीहरू राख्नका लागि पार्किङ बनाइदिँदैछ बालेन शाहले। थोरै बालेन शाहले यो देशको लागि बोल्दैछ, यो देशको लागि गरेको भए उता आएर संसदमा बोल्थ्यो होला। अहिलेसम्म तपाईँको प्रधानमन्त्रीले नेपाली जनतालाई सम्बोधनै गरेको छैन।
किन बोल्नु पर्यो यहाँ?
कसरी?